चाहिँ कक्षा नर्सरीदेखि कक्षा 8 सम्म चाहिँ 343 जना बच्चाहरूले अध्ययन गरिराख्नु भएको छ। र यहाँ बच्चाहरूको आकर्षण भनेको हामीले चाहिँ टुहुरा बालबालिकाहरूलाई छात्रवृत्ति प्रदान गरेका छौँ। अनि त्यस्तै गरेर अपाङ्गता भएका विद्यार्थी भाइबहिनीहरूलाई पनि छात्रवृत्ति प्रदान गरेर निःशुल्क पढाइरहेका छौँ। उत्कृष्ट नम्बर ल्याउने विद्यार्थी भाइबहिनीहरूलाई पनि निःशुल्क पढाइरहेका छौँ। र चाहिँ अब सरकारी स्कुल जान नचाहने र निजी विद्यालय पढाउन सक्ने विद्यार्थीहरूका लागि चाहिँ हामीले सस्तो शुल्कमा गुणस्तरीय शिक्षा पूर्ण अङ्ग्रेजी माध्यमबाट दिएको कारणले यहाँ चाहिँ विद्यार्थीको आकर्षण एकदमै धेरै छ। हामीले विद्यार्थीको चापलाई थाम्न नसकेर चाहिँ इन्ट्रान्स लिइरहेका छौँ। कोटा सिस्टम बनाएर इन्ट्रान्स मार्फत हामीले विद्यार्थी भर्ना छनौट गर्ने गरेका छौँ।
हाम्रो यो समता स्कुलको खास उद्देश्य भनेको चाहिँ सस्तो शुल्कमा गुणस्तरीय शिक्षा पढाउने भन्ने हो। त्यो भनेको चाहिँ कस्तो हो भनेदेखि सरकारी स्कुलमा निःशुल्क शिक्षा लिइरहेको हुन्छ, तर त्यहाँको गुणस्तरीयता छैन। सरकारी स्कुलको गुणस्तर कस्तो छ भन्ने तपाईँ हामीलाई थाहा भएकै कुरा हो। अनि फेरि बोर्डिङ स्कुलमा गुणस्तर छ, अङ्ग्रेजी माध्यममा पढाइ हुन्छ, गुणस्तर छ भनिन्छ, तर सामान्य मान्छेहरूको पहुँचभन्दा बाहिर छ भनेको अलिकति महँगो शुल्कमा छ। त्यो दुईटा बिचको खाडल जुन छ, त्यो खाडललाई चाहिँ पूर्ति गर्नको लागि, पूर्णको लागि चाहिँ समता स्कुलको चाहिँ एउटा उद्देश्य लिएर चाहिँ आएको छ। यहाँनिर सुरुमा 100 रुपियाँमा चाहिँ मासिक 100 रुपियाँमा शिक्षा दिने भनेर स्थापना भए तापनि अरूलाई हामीले नाफा दिनु छैन कसैलाई भनेदेखि किन कोसिस नगर्ने त भनेर हामीले आफैले यहाँ चाहिँ सञ्चालन गरेर अहिलेसम्म चाहिँ मासिक 700 रुपियाँमा चाहिँ अङ्ग्रेजी माध्यमबाट यहाँको लगभग 300, 350 जना विद्यार्थीहरूलाई चाहिँ शिक्षा प्रदान गरिराखेका छौँ।
भाइ बहिनीहरू ढुक्कसँगले पढ्न अनि केही भाइ बहिनी।
Open your book.
जिल्लाको प्रतिनिधि।
जिल्ला प्रतिनिधि।
बाहिर बसेपछि यसो उयो गरेपछि भयो नि। सुवेक सिंह नै हो नि।
अक्षय कोषमा सहयोग माग्ने इच्छुकहरू।